नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरूलाई। हाम्रो यस शुभयात्रा एकेडेमी मार्फत हामीले नेपाल प्रहरी, नेपाली सेना तथा सैन्य क्षेत्रतिर आफ्नो उज्जवल भविष्य बनाउनका लागि हामीले निरन्तर तपाईँहरूलाई सेवा दिइरहेका छौँ। सेवा दिने क्रममा हामीले तपाईँको बौद्धिक सहजीकरणका लागि र हाम्रो जुन हाम्रो यो नेपाल प्रहरी जवान लिखित परीक्षा हुन्छ, त्यसको हामीले तपाईँलाई यो फेसबुक सहितको तपाईँलाई लाइभ मार्फत हामीले दैनिक यो समय मिलाएर हामीले तपाईँलाई यो एउटा एउटा सेट गरेर प्रत्येक दिन तपाईँलाई हामीले सहजीकरण गर्दै आएका थियौँ। यसै क्रममा आज हामी हाम्रो यस यो नेपाल प्रहरी जवानको जनपदको लिखित परीक्षाको यो आजको चौथो सेटमा हामी छौँ। अब सम्पूर्ण फेसबुकबाट जोडिनुभएका विद्यार्थी र तपाईँहरू सम्पूर्ण विद्यार्थीहरूलाई एकदमै उपयोगी हुने गरेर हामीले आजको क्लासलाई अगाडि बढाउन गइरहेका छौँ। हामी सुरुमा चाहिँ हामी यो वस्तुगत प्रश्न उत्तरबाट अगाडि बढ्नेछौँ। जुन हाम्रो नेपाल प्रहरीको जुन सिलेबस छ, सिलेबसको आधारमा पहिलो चरणमा यो वस्तुगत प्रश्न उत्तरहरू हुने गर्दछ। त्यही प्रश्न उत्तरको हामी सुरुवातबाट आजको यो सेटलाई हामी क्लासलाई अगाडि बढाउन गइरहेका छौँ। सुरुमा हाम्रो एक नम्बर प्रश्नमा यहाँ तपाईँले देख्नुभयो होला स्क्रिनमा। हाम्रो पहिलो प्रश्नमा यो प्रश्नमा भनेको छ, वाल्मीकि आश्रम कुन जिल्लामा अवस्थित छ भनेर है। वाल्मीकि आश्रम कुन जिल्लामा अवस्थित छ भनेर यहाँ तपाईँलाई यो के अरे यहाँ प्रश्नमा दिएको छ। यो तपाईँको लागि यो तपाईँको के अन्तर्गतको प्रश्न हो। के अन्तर्गतको प्रश्न तपाईँलाई एकदम महत्त्वपूर्ण छ। यो वाल्मीकि आश्रम कुन जिल्लामा अवस्थित छ भनेर सोध्नु भएको छ। सम्पूर्ण जुन हाम्रो लाइभ मार्फत जोड्नुभएका सम्पूर्ण विद्यार्थी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, वाल्मीकि आश्रम कुन जिल्लामा अवस्थित छ भनेर यहाँ प्रश्न छ र यहाँ चारवटा अप्सनहरू पनि छन्। त्यो अप्सनहरूमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एउटा कास्की जिल्ला भनेर लेखेको छ, एउटा कास्की जिल्ला छ, एउटा कास्की जिल्ला भनेर दिएको छ कमा चितवन जिल्ला छ, गमा सुनसरी जिल्ला छ, त्यसपछि घमा झापा जिल्ला भनेर छ। यो चारवटा अप्सनहरूमा कुन सही यसको उत्तर हो तपाईँले कमेन्ट गर्नुहोला। सम्पूर्ण विद्यार्थी मित्रहरू तपाईँ कमेन्ट गर्नुहोला, यसको सही जवाब दिनुहोला। तपाईँलाई थाहा छ भने, थाहा छैन भने पनि दिने कोसिस गर्नुहोला, होइन भने तपाईँलाई हामी जानकारी गराउँछौँ। अब यसको आन्सर तपाईँले, मलाई आशा छ तपाईँहरू कमेन्ट गर्दै हुनुहुन्छ, जुन तपाईँले दिनुभएको उत्तरहरू तपाईँको विचारमा तपाईँले दिँदै हुनुहुन्छ। तर यसको सही उत्तर तपाईँलाई म अब जानकारी गराउन चाहन्छु। जुन साथीहरूले तपाईँले सही उत्तर थाहा छ उहाँलाई थाहा छ, र जुन साथीहरूलाई थाहा छैन र जानकारी छैन उहाँहरूलाई जानकारीका लागि हामी यो पहिलो प्रश्नको उत्तरको जानकारी गराउँछौँ। वाल्मीकि आश्रम कुन जिल्लामा अवस्थित छ भन्ने प्रश्नको उत्तर हो जुन खमा चितवन जिल्ला लेखेको छ। यो वाल्मीकि आश्रम चितवन जिल्लामा अवस्थित छ। यो तपाईँको एकदम महत्त्वपूर्ण कुरा हो। वाल्मीकि आश्रम कुन जिल्लामा अवस्थित छ भनेपछि तपाईँले आजबाट याद गर्नुपर्ने कुरा हो, यो चितवन जिल्लामा अवस्थित छ। हो। यसै गरी अब दोस्रो नम्बरको प्रश्न छ। दोस्रो नम्बरको प्रश्न छ, दोस्रो नम्बरको प्रश्न, कर्णाली नदीको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ है। कर्णाली नदीको लम्बाइ है, कर्णाली नदीको लम्बाइ कति किलोमिटर रहेको छ हो, कर्णाली नदीको लम्बाइ कति किलोमिटर रहेको छ भनेर यहाँ प्रश्न सोधेको छ। यसको सही जवाब दिनुहोला। यसको तिनवटा अप्सन, यहाँ चारवटा अप्सन दिएको छ तपाईँहरूलाई। यो चारवटा अप्सनहरूमा चारवटा यो यहाँ तपाईँलाई चारवटा अप्सनहरू छ, यसमा कुन सही उत्तर हो तपाईँ लेख्नु होला, कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। तपाईँ आफ्नो जुन यो जिके क्वेसनहरूमा आफ्नो क्षमता कति छ मेरो भन्ने कुरा तपाईँको क्षमता पनि जाँच गर्ने पनि अवसर हो तपाईँहरूलाई। यो जाँच गर्ने अवसरका लागि तपाईँलाई यो ठुलो मौका हो, तपाईँ जाँच गर्नु होला। यो कुन कति छ, कर्णाली नदीको लम्बाइ कति छ भनेर हामीले क्वेसन तपाईँलाई भनेका छौँ। कति किलोमिटर रहेको छ कर्णाली नदीको लम्बाइ भने तपाईँलाई अब हामी जुन जुन साथीहरूले लेख्नु भएको छ, जुन जुन साथीहरूलाई जानकारी छ या छैन या कन्फ्युज हुनुहुन्छ भने यसको सही जवाब हो 507 किलोमिटर। यो जुन क नम्बर छ, क यो यसको अप्सन छ, यो 507 किलोमिटर कर्णाली नदीको लम्बाइ। कर्णाली नदीको लम्बाइ किलोमिटरमा भन्नुपर्दा 507 किलोमिटर कर्णाली नदीको लम्बाइ हो। तपाईँले देखिराख्नु भएको होला, मैले आशा गरेको छु तपाईँहरू राम्रोसँग हेर्दै हुनुहुन्छ। कर्णाली नदीको लम्बाइ, कर्णाली नदीको लम्बाइ, कर्णाली नदीको लम्बाइ कति हो? कर्णाली नदीको लम्बाइ, कर्णाली नदीको लम्बाइ, कर्णाली नदीको लम्बाइ, कर्णाली नदीको लम्बाइ 507 किलोमिटर हो साथीहरू है। ल 507 किलोमिटर हो। ल सबैलाई जानकारी भयो। तपाईँलाई मैले यहाँ गोलो लगाइदिएको छु, कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। त्यसै गरी अब तेस्रो नम्बरको प्रश्न छ तपाईँहरूका लागि, कौमारी स्वरूप भनेर नेपालको कुन नदीलाई चिनिन्छ है? यो क्वेसन सुन्नु होला। यहाँ तपाईँको हाम्रो यहाँ चाहिँ बोर्डमा पनि तपाईँले देखिराख्नु भएको होला। कौमारी स्वरूप भनेर नेपालको कुन नदीलाई चिनिन्छ भनेको छ। कौमारी स्वरूप भनेर नेपालको कुन नदीलाई चिनिन्छ भन्ने प्रश्न छ। यसको जवाबमा चारवटा अप्सनहरूमध्ये काली गण्डकी, मादी, सुनकोशी र तमोर भनेर चारवटा नदीको नाम दिएको छ। तपाईँ कमेन्ट गर्नु, एकदमै फटाफट कमेन्ट गर्नु होला साथीहरू। तपाईँ आफ्नो क्षमतालाई चेक गर्नु होला। तपाईँ आफ्नो मनमा लागेको कुरा तपाईँले पढे अनुसार लेख्नु होला। यसमा काली गण्डकी हो कि मादी हो कि सुनकोशी हो कि तमोर, यी तीनवटा चारवटा अप्सनहरूमा कुन हो यसको आन्सर? कौमारी स्वरूप भनेर नेपालको कुन नदीलाई चिनिन्छ भन्ने प्रश्नको उत्तर यी चारवटा मध्ये कुन हो? तपाईँ कमेन्ट गर्नु होला। चारवटा मध्ये कुन हो कमेन्ट गर्नु होला। अब यसको सही जवाब तपाईँलाई म भन्छु। यसको सही जवाब कुनै साथीहरूलाई यसको सही जानकारी पनि हुनसक्छ, जानकारी नहुने साथीहरूले लाई जानकारी हुन्छ र जसलाई थाहा छ उसलाई कन्फर्म हुन्छ यो कुरा हो कि होइन भन्ने जुन दोधार हुनसक्छ, त्यसको तपाईँ जवाब पाउनुहुन्छ आज। यसको उत्तर हो जुन ख अप्सनमा रहेको छ मादी हो। यसको जवाब मादी हो। मादी नदीलाई नेपालको कौमारी स्वरूप भनेर चिनिने नदी नेपालको मादी नदी हो। यसको सही जवाब मादी नदी हो। यो लेख्नु होला साथीहरू, यो लेख्नु होला, तपाईँले राख्नु होला। यो तपाईँका लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यसै गरी हामी जुन हाम्रो शुभयात्रा एकाडेमी मार्फत तपाईँलाई यो सैन्य र प्रहरी क्षेत्रका विभिन्न के तहका अनलाइन तथा भौतिक कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। निरन्तर कक्षाहरू भइराखेका छन्। यही अवसरमा तपाईँहरूलाई हामीले समय व्यवस्थापन गरेर तपाईँहरूलाई हामीले यो विभिन्न सेटहरू तपाईँलाई हामीले फेसबुक लाइभ मार्फत निःशुल्क सम्पूर्ण विद्यार्थीहरूको क्षमता अभिवृद्धिका लागि हामीले गर्दै आइरहेका छौँ। यही क्रममा आज हाम्रो चौथो सेटको जुन 3 नम्बर प्रश्नमा हामी थियौँ, यसको जवाब पनि तपाईँलाई मैले दिइसकेँ। अब यसपछि अब अर्को चौथो नम्बरको क्वेसन छ। चौथो नम्बरको क्वेसन सुन्नुहोला सम्पूर्ण विद्यार्थीहरूले। कपिल तालको उपनामले चिनिने ताल कुन हो? कपिल तालको उपनामले चिनिने ताल कुन हो? नेपालमा धेरै ताल तलैयाहरू छन्। अब तिनीहरूका छुट्टा छुट्टै विशेषता छन्। के अरे साथीहरू, उनीहरूको विशेषताहरू छुट्टा छुट्टै छन् तालका। कपिल तालको उपनामले चिनिने ताल कुन हो भनेको छ। यहाँ एउटा रारा ताल भनेर यहाँ लेखेको छ कमा, खमा फेवा ताल भनेर लेखेको छ, गमा घोडाघोडी ताल भनेर लेखेको छ र घमा बेगनास ताल भनेको छ है। यो चारवटा ताल मध्ये के अरे यसको सही जवाब कुन हो साथीहरू कमेन्ट गर्नुहोला फटाफट। तपाईँले आफ्नो क्षमतालाई चेक गर्नुहोला, यो हो कि होइन, तपाईँले पढ्नु भएको कुरा सही हो कि होइन। र थाहा जसलाई जानकारी छैन उहाँले अहिले हामी जानकारी पनि दिँदैछौँ तपाईँलाई। यो हुनाले अब तपाईँले यसको सही जवाब दिने कोसिस गर्नुहोला। कपिल तालको उपनामले चिनिने ताल कुन हो भनेर यसको यहाँ हामीले क्वेसन तपाईँलाई भनेका छौँ। अब यसको सही जवाब तपाईँलाई म भन्दैछु, तपाईँले ध्यान दिएर हेर्नुहोला र सुन्नुहोला। कपिल उपनामले चिनिने ताल भनेको घोडाघोडी ताल हो है। घोडाघोडी हो, यो घोडाघोडी ताल, घोडाघोडी ताललाई के भन्छ? कपिल तालको उपनामले पनि घोडाघोडी ताललाई चिनिन्छ। यो घोडाघोडी ताल कुन ठाउँमा पर्छ भन्ने कुरा पनि तपाईँलाई म जानकारी गराउँछु। यो कैलाली जिल्लामा पर्छ है। यो घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। यो सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा पर्छ। यो घोडाघोडी ताललाई कपिल तालको उपनामले पनि चिनिन्छ है। त्यो भएको हुनाले यो घोडाघोडी ताल हो यसको उत्तर। यसको उत्तर तपाईँले टिप्नु होला। यसपछि तपाईँलाई क्वेसन नम्बर 5 मा हामी जान्छौँ है। क्वेसन नम्बर 5 मा हामी जान्छौँ। क्वेसन नम्बर 5 मा तपाईँलाई पढेर सुनाउँछु। हाल नेपालमा उपमहानगरपालिका कतिवटा रहेका छन् तत्कालीन अवस्थामा? अहिले नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन् भनेको छ। र यसको जवाबमा तपाईँ कमेन्ट गर्नुहोला है। यसको जवाब कमेन्ट गर्नुहोला। हाल नेपालमा उपमहानगरपालिका कतिवटा रहेका छन् है? नेपालमा उपमहानगरपालिका कतिवटा रहेका छन् है? साथीहरू सम्पूर्ण कमेन्ट गर्नुहोला है। सम्पूर्ण विद्यार्थी साथीहरूले हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? कमेन्ट गर्नुहोला है साथीहरू। हाल नेपालमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? यहाँ अप्सनहरूमा तपाईँलाई कमा एउटा 7वटा दिएको छ, अर्को 11वटा दिएको छ, अर्को 14वटा दिएको छ, अर्को 15वटा। यसको सही जवाब के हो साथीहरू? फटाफट कमेन्ट गर्नुहोला है। यो नेपाल प्रहरीको जवानको लिखित परीक्षामा आउने प्रश्न उत्तरको यो एउटा सेट हो। र यो भनेको अहिलेको जुन यो अब्जेक्टिभ प्रश्नहरू छन्, यो जीके प्रश्नहरू छन्, यो सामान्य ज्ञान सम्बन्धीको प्रश्न छन्, यो सबैलाई काम लाग्ने हो। यो अरू क्षेत्रलाई पनि लाग्छ, मासु खरिदारलाई, के अरे सैनिकलाई, अन्य अन्य क्षेत्रमा जुन तयारी गर्दै हुनुहुन्छ, यो सम्पूर्ण विद्यार्थीहरूलाई, यो लोकसेवा, प्राय लोकसेवा प्रेमीहरूलाई, लोकसेवाको जागिरी खान चाहने विद्यार्थीहरूका लागि एकदमै उपयोगी प्रश्न हुन्। यसको जवाब तपाईँ कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्ट चेक गर्दैछु, कतिजनाले यसको सही जवाब दिने कोसिस गर्नुहुन्छ है, तपाईँ यसको भन्नुहोला। अब यसको सही जवाब म तपाईँलाई दिन्छु साथीहरू। यसको सही जवाब हो 11वटा। हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन् भने 11वटा उपमहानगरपालिका छन्। अब त्यसपछि यो सँगसँगै तपाईँले नेपालमा महानगरपालिका कतिवटा छन्, नगरपालिका कतिवटा छन्, गाउँपालिका कतिवटा छन् भनेर पनि याद गर्ने। यो तपाईँले एउटा पढ्ने आइडिया पनि हो, तरिका पनि हो। अब तपाईँले हाल नेपालमा उपमहानगरपालिका कतिवटा रहेका छन् भनेर तपाईँले अहिले पढ्नुभयो 11वटा भने त्यसपछि महानगरपालिका, नगरपालिका, गाउँपालिका कतिवटा रहेका छन् भनेर पनि त्यो सँगसँगै याद गर्नुहोला। त्यसरी एउटा सजिलो प्रक्रिया हो। यसको उत्तर हो साथीहरू 11वटा। तपाईँ लेख्नुहोला 11वटा। जानकारी भएका साथीहरूलाई धन्यवाद छ। फेरि पनि तपाईँ जानकारी नहुने साथीहरूका लागि यो एकदमै उपयोगी कुरा हो। हाल अहिले एकदमै हाम्रो देशमा पछिल्लो हाम्रो सङ्घीयता आइसकेपछि केही परिमार्जन भएको छ। यो कुराहरू 2072 सालको संविधानपछि धेरै कुराहरू हाम्रो के अरे हाम्रो व्यवस्था प्रणाली सिस्टम के अरे के भन्छ यो हाम्रो यो भौगोलिक संरचनाका आधारमा पनि नेपाललाई अलिक फरक ढङ्गबाट चाहिँ वर्गीकरण गरेको छ। त्यो भएको हुनाले अहिले हाम्रो उपमहानगरपालिकाको सङ्ख्या भनेको 11वटा रहेको छ है। अब यसै गरी अर्को प्रश्न छ है, अर्को प्रश्न तपाईँलाई म राख्न चाहन्छु। वर्षा ऋतु अन्तर्गत कुन कुन महिना पर्दछन्? अब सामान्यतया सबैले जान्ने प्रश्न हो जस्तो महसुस त हुन्छ, तर ठ्याक्कै हामीले जुन जुन कुराहरू हामीले परीक्षामा लेख्नुपर्ने कुरा हुन्छ त्यो चाहिँ हामीले सामान्य थाहा भएको जस्तो महसुस हुने कुराहरू पनि परीक्षामा लेख्न गाह्रो हुन्छ र हाम्रो कुनै कुनै बेलामा हाम्रोबाट त्रुटि हुन सक्छ। त्यो भएको हुनाले गर्दाखेरि अब वर्षा ऋतु अन्तर्गत कुन कुन महिना पर्दछन् भनेको छ। अब यहाँ यसको अप्सनहरूमा हेर्नु होला, पुस र मङ्सिर भनेको छ यसको कमा, अनि पछि यसको खमा माघ र फागुन भनेको छ, माघ र फागुन भनेको छ, गमा चैत्र र वैशाख भनेको छ र घमा साउन र भदौ भनेको छ। अब यिनीमध्ये को हो साथीहरू, तपाईँ कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला फटाफट। अब वर्षा ऋतु भन्ने बित्तिकै हामीले एउटा हाम्रो लजिक लाउने पनि बानी हुनुपर्छ होइन, थोरै लजिक लाउने बानी हुन्छ। वर्षा ऋतु भन्यो भने वर्षा हुने, झरी पर्ने समयलाई हामीले बुझ्ने, हामीले त्यो आधारमा सेन्स लगाउने, त्यो आधारमा हामीले थोरै चाहिने लजिक लगाउने हरेक प्रश्नहरूमा। त्यो भएको हुनाले अब यसको सही जवाब धेरै साथीहरूलाई जानकारी हुनसक्छ, थाहा छ। म तपाईँलाई फेरि पनि यसको सही जवाब म तपाईँलाई दिन्छु। यसको सही जवाब हो श्रावण, श्रावण पनि भन्छ, साउन पनि भन्छ, साउन र भदौ है। साउन र भदौ महिना भनेको वर्षा ऋतु अन्तर्गत पर्ने के अरे महिनाहरू हुन् हो। वर्षा ऋतु के अरे वर्षा ऋतु हुन्छ, शरद ऋतु हुन्छ, हिउँदो ऋतु हुन्छ, अनि ग्रीष्म ऋतु भन्ने हुन्छ। त्यो अन्तर्गतको वर्षा ऋतु अन्तर्गत पर्ने हाम्रा दुईवटा महिना भनेको श्रावण, साउन र भदौ है। यो दुईटा लेख्नु होला साथीहरू। यो दुईटा जिल्ला भनेको के अरे दुईटा महिना भनेको यो चाहिँ हाम्रो वर्षा ऋतु अन्तर्गत पर्ने जिल्ला के अरे महिना हुन् है, यसरी बुझ्नु होला। अब यसै गरी तपाईँलाई अर्को प्रश्न छ है, अर्को प्रश्न छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? अब यो नेपालको भूगोलसँग अन्तर्गत भएर यो क्वेसन तपाईँलाई सोधेको छ। भूगोल सम्बन्धी प्रश्न हो यो, भूगोल सम्बन्धीको प्रश्न छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भनेको छ। यसको जवाब लेख्नु होला साथीहरू, कमेन्टमा लेख्नु होला फटाफट। तपाईँले हाम्रो यस यात्रा एकाडेमी मार्फत, शुभ यात्रा एकाडेमी मार्फत हामीले जुन तपाईँलाई यो एउटा सेवा दिइराखेका छौँ, यो सेवाको तपाईँले यो अहिले नेपाल आर्मी, नेपाल प्रहरी लगायतका विभिन्न तहका तपाईँले अनलाइन तथा भौतिक कक्षाहरू पनि तपाईँले लिन चाहनुहुन्छ भने त्यसका लागि पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई जुन हामी पेज मार्फत, जुन हामी यो फेसबुक मार्फत लाइभमा आएका छौँ, त्यसको बायोमा हामीले हाम्रो नम्बर पनि राखेका छौँ। वाट्सएप नम्बरमा डाइरेक्ट वाट्सएप या कल गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई हामीले निरन्तर लामो समयदेखि विगत तपाईँको 100% हामीले उत्कृष्ट नतिजा ल्याएर तपाईँहरूको एउटा भरोसालाई हामीले विश्वासमा परिणत, तपाईँको आशालाई हामीले विश्वासमा परिणत गर्ने कोसिस गरिरहेका छौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई मैले भनेको थिएँ भर्खरै है, के अरे नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने प्रश्न तपाईँलाई मैले राखेको थिएँ। यसको जवाब तपाईँले के अरे लेख्नु होला, कमेन्टमा लेख्नु होला साथीहरू। यसको चाहिँ उत्तर अप्सनहरूमा दिएको छ 801 किलोमिटर, 880 किलोमिटर, 880 किलोमिटर र 885 किलोमिटर भनेर यो चारवटा अप्सन छ। यी चारवटा अप्सनहरूमा होला नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? अब यसको सही जवाब तपाईँले कमेन्टमा लेख्नु होला। यसको सही जवाब तपाईँलाई भन्छु, जानकारी नहुने साथीहरूले यो प्रश्नको जवाब लेख्नु होला, टिप्नु होला।
तपाईँले यसको सही जवाब हो यसको अप्सनमा रहेको 885 किलोमिटर। 885 किलोमिटर भनेको नेपालको पूर्व पश्चिम औसत लम्बाइ। औसत लम्बाइ भनेको यसलाई एभरेज भनिन्छ। एभरेज लम्बाइ, एभरेज लेन्थ, यसको लम्बाइ नेपालको पूर्व पश्चिमको औसत लम्बाइ 885 किलोमिटर रहेको छ है। यो जानकारीका लागि तपाईँले लेख्नु होला, यो लेख्नु होला। यो तपाईँले 885 किलोमिटर नेपालको पूर्व पश्चिम औसत लम्बाइ रहेको छ। यसै गरी हामी अब अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्नमा चीनलाई मात्र छुने प्रदेश कुन हो भनेको छ। नेपालको जुन नेपालका 7वटा प्रदेशहरू छन्, 7वटा प्रदेशहरूमध्ये चीनलाई मात्र छुने प्रदेश कुन हो भनेको छ। यसको अप्सनहरूमा गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेश भनेको छ। यो चारवटा अप्सनमा तपाईँ फटाफट यसको के अरे तपाईँले यसको कमेन्टमा जवाब लेख्नु होला है, कमेन्टमा जवाब लेख्नु होला। तपाईँले यसमा लेख्दाखेरि यसको सही जवाब तपाईँले लेख्न सक्नुहुन्छ। जानकारी हुने मित्रहरूले यसको सही जवाब लेख्ने कोसिस गर्नुहोला र यसको सही जवाबमा तपाईँले कमेन्ट गर्नु है, कमेन्ट गर्नुहोस्, एकदम फटाफट कमेन्ट गर्नुहोस्। सबै आफ्नो मनमा लागेको जवाब दिनु, आफूले पढे अनुसारको जवाब दिनु, लेख्नुहोस् है। सम्पूर्ण विद्यार्थी मित्रहरू, लोकसेवा प्रेमी, तपाईँको नेपाल प्रहरी सैनिक क्षेत्रतिर इच्छुक, जुन एकदमै त्यो क्षेत्रतिर नेपालमै सेवा गर्छु, तपाईँको देशको सेवा गर्छु, जनताको सेवा गर्छु भन्ने जुन चाहना राख्ने हाम्रो आदरणीय विद्यार्थीहरू जुन हुनुहुन्छ, उहाँहरू एकदमै हेरिराख्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। यसको सही जवाब तपाईँले कमेन्ट गर्नुभएको होला। यसको सही जवाब म तपाईँलाई जानकारी गराउँछु साथीहरू। सही लेख्नेहरूलाई धेरै धेरै धन्यवाद छ। बाँकी म यसको सही जवाब दिन्छु। यसको सही जवाब हो कर्णाली प्रदेश। कर्णाली प्रदेश हो है। कर्णाली प्रदेश भनेको नेपालको यस्तो प्रदेश हो जो चीनलाई मात्र छुने प्रदेश भनेको कर्णाली हो है। अरू प्रदेशहरूले त्यो मात्र भन्ने एउटा यसमा म तपाईँलाई सानो जानकारी पनि गराइहालेँ। यहाँ एउटा मात्र भन्ने शब्द छ है। यहाँ यो प्रश्नमा मात्र भन्ने शब्द छ। यहाँ धेरै विद्यार्थीहरू झुक्किने गरेको मैले पाएको छु। यहाँ के भनेको छ भने चीनलाई मात्र छुने प्रदेश कुन हो भन्दाखेरि कर्णाली प्रदेश यसको जवाब हो। तर यहाँ चीनलाई छुने प्रदेशहरू कुन हो या कुन कुन हुन् भनेर यहाँ कुन हो भनेर लेखा भए यहाँ यसको आन्सर फरक हुन्थ्यो साथीहरू। मात्र भनेको के हो भने त्यो चीनलाई मात्र छुने, चीन बाहेक अरूलाई कुनैलाई पनि नछुने, चीनलाई मात्र छुने प्रदेश कुन हो भनेर प्रश्न सोध्यो भने त्यो चाहिँ कर्णाली प्रदेश हो। कर्णाली प्रदेशको एउटा अर्को पनि हामीले कर्णाली प्रदेशलाई अर्को एउटा दृष्टिकोणबाट पनि हामी चिन्छौँ। कर्णाली प्रदेश भौगोलिक हिसाबले के अरे विकासको दृष्टिकोणबाट हाम्रो भौगोलिक अलिक विकट प्रदेश पनि हो। यसो कर्णाली भन्दाखेरि त्यो कन्सेप्ट पनि हाम्रो दिमागमा आउने गर्छ। भौगोलिक हिसाबले एकदम विकट धेरै ठाउँहरू के अरे कर्णाली प्रदेश को एकदम विकट ठाउँहरू पनि छन्। तपाईँले यो थाहा पाउनु होला। चीनलाई मात्र छुने प्रदेश भनेको कर्णाली प्रदेश हो। यसै गरी अब अर्को प्रश्न छ, अर्को प्रश्न छ है, अर्को प्रश्न तपाईँलाई छ। त्यसपछि क्वेसन नम्बर हामी 9, क्वेसन नम्बर 9 मा पुगेका छौँ। गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ हो? गौरीशङ्कर हिमाललाई हामी अर्को कुन नामले चिन्छौँ र गौरीशङ्कर हिमाल अर्को कुन नामले परिचित छ भनेको हो। यो क्वेसन भनेको गौरीशङ्कर हिमाललाई अर्को कुन नामले चिनिन्छ है, गौरीशङ्कर हिमाललाई अर्को कुन नामले चिनिन्छ भन्ने प्रश्न छ। यसको जवाबमा सुम्मा, पारुहाङ, पाथिभरा, जुगल, यो चारवटा अप्सनमा कुन हो साथीहरू फटाफट कमेन्ट गर्नुहोला। जति जति सक्दो छिटो हामीले तपाईँलाई दिइरहेको जानकारी हामीले दियौँ, तपाईँलाई पनि फाइदा, तपाईँले पनि कुनै समयलाई आफूले खर्च गरेर यो एउटा के सिक्ने के अरे आशा गरेर तपाईँ आउनु भएको छ। हामीले पनि तपाईँलाई जति सक्दो छिटोभन्दा छिटो यो तपाईँको यो सेसनलाई हामीले के अरे सफल पार्न सक्यौँ भने त्यसले तपाईँलाई पनि फाइदा, हामीलाई पनि फाइदा। त्यो भएको हुनाले यसको आन्सर दिनु होला साथीहरू। गौरीशङ्कर हिमाललाई अर्को कुन नामले चिनिन्छ भन्ने फटाफट कमेन्टमा लेख्नु होला है।
यसको जवाब। अब यसको जवाब तपाईँलाई म फटाफट जानकारी गराइहाल्छु। यसको जवाब हो पाथिभरा है। यसको जवाब हो, यसको आन्सर हो पाथिभरा। गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ भनेपछि यसको आन्सर हो पाथिभरा। पाथिभरा नामले गौरीशङ्कर हिमाललाई चिनिन्छ। एउटा त नाम गौरीशङ्कर भइहाल्यो हिमालको, त्यसलाई अर्को नामले पाथिभरा नामले पनि चिनिन्छ। यस्ता प्रश्नहरू लोकसेवामा आउने, तपाईँलाई झुक्याउने खालका प्रश्नहरू आइरहन्छन्। तपाईँलाई गम्भीर भएर उहाँ के अरे प्रश्नहरूमा ध्यान दिएर तपाईँले पढ्नुभयो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। तपाईँले मिहिनेत गर्नुहोला। जो जो साथीहरू हामीसँग जोडिनु भएको छ, यसको आन्सर हो पाथिभरा। म यसै गरी अब फटाफट अर्को प्रश्नमा जान्छु। त्यसपछि हाम्रो क्वेसन नम्बर 10 चाहिँ छुटेको रहेछ है। क्वेसन नम्बर 10 छैन हाम्रो यसमा। क्वेसन नम्बर ठिक छ, अब 11 है। अब यहाँ 11 छ क्वेसन नम्बर। अब यो सङ्ख्याको आधारमा 10 हो, यो 11 नम्बर है। अब यसमा तपाईँलाई एउटा प्रश्न म जानकारी गराउँछु, तपाईँले यहाँ पनि देख्नुभएको होला। 90% भन्दा बढी नदी खोलाले सिमाना छुट्याएको नेपालको जिल्ला कुन हो है? गजबको प्रश्न छ, एकदमै नयाँ खालको प्रश्न पनि छ। धेरै साथीहरूले नसुन्नु भएको पनि हुनसक्छ। 90% भन्दा बढी नदी खोलाले सिमाना छुट्याएको नेपालको जिल्ला कुन हो भनेको छ है। यसको जवाब फटाफट कमेन्टमा लेख्नु होला साथीहरू है। 90% भन्दा बढी है, 90% भन्दा बढी सिमाना, जिल्लाको सिमाना 90% भन्दा बढी खोला नालाले छुट्याएको जिल्ला कुन हो नेपालको भनेपछि यसको जवाब फटाफट कमेन्टमा लेख्नु होला। गेस गर्नुहोस्, तपाईँलाई थाहा छैन भने थाहा छ भने सही उत्तर लेख्नुहोस् है। लेख्नुभयो साथीहरू, तपाईँलाई मलाई आशा छ तपाईँले कोसिस गर्नुभयो लेख्ने। अब म यसको सही जवाब तपाईँलाई छिटै दिन्छु। यसको सही जवाब हो कैलाली। कैलाली जिल्ला भनेको यस्तो जिल्ला हो जसको 90% जिल्लाको सिमाना चाहिँ खोला नालाले के अरे छुट्याएको छ। यो सुदूरपश्चिम प्रदेशको तराईको जिल्ला अन्तर्गत पर्छ। यो जिल्ला भनेको तपाईँको हाम्रो छिमेकी देश भारतसँग सिमाना जोडिएको जिल्ला पनि हो। यसको सिमाना महाकालीले पनि छुट्याएको छ। यो भारतसँग पनि सिमाना जोडिएको जिल्ला हो। यो आधारले यो 90% भन्दा बढी खोला नालाहरू माथि पहाडबाट बगेर आउने हाम्रो यो कैलाली जिल्लामा आउने भएको हुनाले 90% भन्दा बढी सिमाना चाहिँ कैलाली जिल्लाको खोला नालाले छुट्याएको छ। यो एकदमै महत्त्वपूर्ण र नयाँ क्वेसन पनि हो। यो अध्ययन र अनुसन्धानका क्रममा आउने गर्छन्। हेर्नुहोस्, जिके प्रश्नहरू भनेको एउटा कुनै अब ठ्याक्कै अहिले यो छ र पछि यही रहिरहन्छ र बदलिँदैन भन्ने हुँदैन। यो अध्ययन र अनुसन्धानको बिस्तारै र जब समय परिवर्तन हुँदै जाँदा त्यो कुनै इतिहास बनेर आउँछ, कुनै भूगोलको आधारमा अनेक किसिमले आउँछन्। यसको आन्सर हो तपाईँको कैलाली जिल्ला है। कैलाली जिल्ला यसको आन्सर लेख्नु होला। अब यसै गरेर अर्को प्रश्न छ, 12 नम्बरको प्रश्न, तपाईँले ध्यान दिएर सुन्नुहोला। नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् नेपालका है? नेपालमा नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् भनेको छ है। यसको आन्सर धेरैचोटि लोकसेवामा सोधेको मैले भेटाएको छु। धेरैचोटि, धेरैभन्दा धेरैचोटि यो प्रश्न सोधेको मैले पाएको छु। यसको जवाब तपाईँले लेख्नु होला है। यसको जवाब कमेन्टमा फटाफट लेख्नु होला। यसको जवाब फटाफट कमेन्टमा लेख्नु होला है। नयाँ मुलुक भनेर चिनिने, नयाँ मुलुक भनेर चिनिने है, नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् भनेको छ है। नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् भनेर तपाईँ फटाफट कमेन्ट गर्नुहोला। तपाईँले जिल्लाका नामहरू लेख्न नसके पनि यसको कुन हो, क हो कि तपाईँको के अरे यसको आन्सर क हो कि यसको क हो कि ख हो कि यसको ग हो कि घ हो कि कुन अप्सन हो, यो तपाईँले कमेन्ट गर्नुहोला है। कमेन्ट गर्नुहोस् फटाफट है। अब यसको तपाईँलाई म सही उत्तर जानकारी गराउन चाहन्छु है। सही उत्तर भनेको यसको तपाईँलाई मनमा लागेको होला। अब यसको आन्सर तपाईँलाई सुन्ने पनि कौतूहलता छ। यसको सही उत्तर हो अप्सन घ। यसको घ अप्सन हो अप्सनमा कुन कुन जिल्लाहरू छन् भनेर तपाईँले हेर्नु होला। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर है। यो बाँके, बर्दिया र कैलाली, कञ्चनपुरलाई किन नेपालका के अरे त्यसलाई नयाँ मुलुक भनेर किन चिनियो भन्ने प्रश्नहरू पनि तपाईँको मनमा लागेको होला। यो इतिहास पढ्नु होला है। यो चाहिँ नेपाललाई पछि भारतले फिर्ता गरेको हो। पछि यो एउटा सम्झौता भयो, सम्झौतामा पछि फिर्ता गरेको हो। यो धेरै सबै कुरा भन्न अहिले समय छैन, तपाईँहरू हेर्नु होला। नयाँ मुलुक किन भनियो त यो चारवटा जिल्लालाई, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई? यो तपाईँको यो दुईटा जिल्ला एउटा प्रदेशमा पर्छ, यो दुईटा जिल्ला अर्को प्रदेशमा पर्छ, यो छुट्टा छुट्टै प्रदेशमा पर्ने जिल्ला हुन्। यिनी चारवटा जिल्लालाई किन नयाँ मुलुक भनेर चिनियो त भनेर तपाईँले इतिहास राम्रोसँग पढ्नु होला। यो एकदमै जानकारीमूलक कुरा पनि हो, थाहा पाइराख्नुपर्ने जानकारी पनि कुराहरू हो। अब कुनै साथीहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुरबाट पनि हुनुहुन्छ होला, उहाँहरूले पनि यो एकदमै बुझिराख्नुपर्ने कुरा हो। भोलि आफ्नो जिल्लाको बारेमा सामान्य जानकारी हुनुपर्छ। यो चाहिँ तपाईँले हेर्नु होला। अब अर्को प्रश्न छ 13 नम्बरमा, हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ है? हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न 13 नम्बरमा छ। हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? भर्खरै मैले थोरै अगाडि माथि तपाईँलाई उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ भन्ने क्वेसन प्रश्न आएको थियो। हो, भर्खरै हाम्रो एउटा प्रश्न आइसक्यो, हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न आएको छ। यदि तपाईँले नेपालमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका कति छन् भनेर सबै तपाईँले याद गर्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ यो। अब यसको उत्तर तपाईँले फटाफट कमेन्टमा लेख्नुहोला है। यसको उत्तर फटाफट कमेन्टमा लेख्नुहोला सबै विद्यार्थीहरूले है। लेख्नुभयो साथीहरू है, लेख्नुभयो तपाईँहरूले। यसको जवाब के होला त भन्ने तपाईँको मनमा लागेको छ भने यसको सही उत्तर हो हाम्रो क अप्सनमा भएको 460वटा है। यसको सही जवाब हो 460वटा। नेपालमा 460वटा गाउँपालिकाहरू छन् है। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका मध्ये एउटा स्थानीय तह हो। त्यो स्थानीय तहमा गाउँपालिकाको सङ्ख्या चाहिँ 460वटा रहेको छ है। 460वटा गाउँपालिका अहिले हाम्रो देशभरिमा छन्। यो चाहिँ तपाईँले जानकारीमा राख्नुपर्ने कुरा हो। त्यसै गरेर अब 14 नम्बरको प्रश्न छ है तपाईँलाई। अब 14 नम्बरको प्रश्न छ, राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? अब यो इतिहासको कुरा हो हेर्नु है। हाम्रो राणाकालीन समयको इतिहास तपाईँले पढ्नुभयो भने सबै कुरा तपाईँले जानकारी पाउनुहुन्छ। राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? यसको जवाब तपाईँले लेख्नुहोला है। तपाईँले फटाफट यसको जवाब लेख्नुहोला, कमेन्टमा लेख्नुहोला है साथीहरू सबैले कमेन्टमा यसको जवाब लेख्नुहोला। राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो भनेको यहाँ भनेको छ, एउटा भनेको छ भानफुल भनेको छ, अर्को पानफुल भनेको छ, अर्को आलोक भनेको छ, अर्को कामफुल भनेको छ है। यसको जवाबहरूमा यहाँ लेखिएको छ, एउटा भानफुल भनेको छ, अर्को पानफुल भनेको छ, अर्को आलोक भनेको छ, अर्को कामफुल भनेको छ। चारवटा अप्सनहरू दिएको छ। यसको सही जवाब तपाईँले दिनुहोला, कमेन्ट गर्नुहोला फटाफट है। हो, तपाईँले लेख्नुभयो, कमेन्ट गर्नुभयो, के रहेछ यसको जवाब तपाईँलाई थाहा छ कि छैन? यसको सही जवाब तपाईँलाई म भन्छु। धेरै साथीहरूले लेख्नुभएको होला, मैले आशा गरेँ तपाईँहरू एकदमै के अरे नेपालमै केही गर्नुपर्छ, देशको जनताको सेवा गर्नुपर्छ भन्ने धारणाका साथ तपाईँले चासो जुन दिनुभएको छ हामीसँग लाइभमा जोडिएर, उहाँहरूको उज्जवल भविष्यका लागि हामीले दैनिक हाम्रो शुभयात्रा एकाडेमी मार्फत तपाईँलाई क्लासहरू पनि दिइराखेका छौँ। तपाईँको उज्जवल भविष्यको कामनाका लागि हामी शुभकामना पनि तपाईँलाई दिन चाहन्छौँ र हजुरहरूले जुन कोही नयाँ साथी पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि यो जानकारीको कुरा हो। हाम्रो शुभयात्रा एकाडेमी हाम्रो काठमाडौँको चाबेल स्थितमा अहिले अवस्थित छ। काठमाडौँ स्थित चाबेलमा हाम्रो अफिस छ। हाम्रो हेड अफिस चाहिँ चाबेलमा छ काठमाडौँको।
चाबेल चोक नजिकै छ। तपाईँहरूले भौतिक कक्षा जानकारी का लागि तपाईँले भौतिक रूपमा पनि आउन सक्नुहुन्छ र अनलाइन माध्यमबाट पनि तपाईँले क्लास चाहिँ लिन सक्नुहुन्छ। त्यो भएको हुनाले मैले यो जानकारी पनि गरेँ तपाईँलाई। त्यसै गरेर अब तपाईँले यसको उत्तर के लेख्नु हो साथीहरू, तपाईँलाई म यसको सही उत्तर भन्छु। यसको सही उत्तर तपाईँले कमेन्ट गर्नुभएको भएन, तपाईँले कमेन्ट अझै गर्नुहोला यसको सही जवाब के हो। अब यसको सही जवाब तपाईँलाई म भन्छु। यसको सही जवाब पान फुल है, यसको सही जवाब पान फुल। अब यहाँ सेम सेम उस्ता उस्तै शब्दहरू छन्, तपाईँलाई राम्रोसँग छ। अब यहाँ तिनवटा वर्डको पछाडि फुल फुल मात्रै छ अप्सनको। यसको सही जवाब हो पान फुल है, पान फुल यसको सही जवाब जुन ख अप्सनमा रहेको छ, यसको खमा रहेको छ पान फुल यसको जवाब हो। अब यसै गरी तपाईँ अर्को प्रश्नमा जान्छु म। अब यसको जवाब तपाईँलाई थाहा भयो पान फुल हो है, पान फुल लेख्नु होला। अब प्रश्नमा म गइहालेँ। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? अब विश्वयुद्धको यो पनि एउटा इतिहासबाटै प्रश्न हो। तपाईँलाई दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ है। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? अब कमेन्ट गर्ने पालो तपाईँको है। तपाईँलाई मैले जानकारी गराएँ क्वेसन है। दोस्रो विश्वयुद्ध हुने बेला नेपालको प्रधानमन्त्री को थिए भनेर प्रश्न छ। यसको जवाबमा तपाईँले देख्नुभएको होला यहाँ कमा चन्द्र शमशेर लेखेको छ, कमा चन्द्र शमशेर, अनि यसको खमा जुद्ध शमशेर, यसको गमा वीर शमशेर र घमा पद्म शमशेर लेखेको छ। यो चारवटा अप्सन मध्ये कुन सही उत्तर हो तपाईँले लेख्नु होला है। यसको लेख्नुहोस् र यसको कमेन्टमा लेख्नु होला, तपाईँले यसको सही जवाब के हो लेख्नु होला है। अब यसको सही जवाब तपाईँले के लेख्नुभयो, तपाईँको विचारमा यसको सही जवाब के हो? तपाईँले जे लेख्नु भएको भए पनि सही लेख्नु हुने साथीहरूलाई धन्यवाद छ। र जुन साथीहरूलाई जानकारी छैन या यो चाहिँ जुन साथीहरूलाई थाहा भएको कुरा यो रिपिट पनि हुन्छ, यो एउटा ज्ञानको कुरा हो, यो तपाईँले जान्नै पर्ने कुरा हो। यो चाहिँ यसको सही उत्तर हो जुद्ध शमशेर है, जुद्ध शमशेर, जुद्ध शमशेर, जुद्ध शमशेर द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री थिए है। यो तपाईँले जानकारीमा राखिराख्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो। अब यो तपाईँले थाहा पाउनु भएको भयो होला। मैले यसको जवाब दिइसकेँ। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेपछि जुद्ध शमशेर नेपालका प्रधानमन्त्री थिए। अब हामी 16 नम्बर प्रश्नमा छौँ। 16 नम्बर प्रश्नमा तपाईँले प्रश्न छ, नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महल कसले बनाएका हुन् है? हो, नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महल कसले बनाएका हुन् है? कसले बनाएका हुन् भनेको छ। तपाईँले यसको जवाब दिनुहोला। नेपालको क्वेसन नम्बर 16, नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महल कसले बनाएका हुन् भनेको छ। अब यो प्रश्नमा तिन चारवटा क्वेसनहरू र जवाबहरू पनि छन् हेर्नु है। तपाईँले एउटा राम्रो बुझ्नुपर्ने कुरा हो। यसको अप्सनहरू पनि तपाईँलाई मैले भनिदिएँ। श्री 5 जुद्ध शमशेर, श्री 3 जुद्ध शमशेर, श्री 3 चन्द्र शमशेर, खडक शमशेर र दशरथ चन्द। अब यो चारवटा अप्सन मध्ये कुन हो, यसको तपाईँले सही जवाब कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नु होला। अब यसमा एउटा तपाईँलाई महत्त्वपूर्ण जानकारी एउटा के पनि छ भने नेपालको ताजमहल भनेर चिनिने, नेपालको ताजमहल भनेर चिनिने के अरे महल या ठाउँ या के हो त त्यो भन्ने क्वेसन पनि आयो भने तपाईँलाई रानी महल भइहाल्यो, एउटा जवाब त्यही भइहाल्यो। त्यो कुन जिल्लामा पर्छ भन्यो भने पाल्पा जिल्लामा पर्छ, त्यो पनि तपाईँले आन्सर पाउनुभयो। र अब एउटा तेस्रो प्रश्नको जवाब अब तपाईँले दिनुभयो, यो कसले बनाएको हो, यसको जवाब फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्।
है। यसको कमेन्ट गर्नुभयो, तपाईँले कमेन्ट गर्नुभयो, फटाफट कमेन्ट गर्नुभयो कि भएन, तपाईँले यसको सही जवाब दिने कोसिस गर्नुहोला। अब यसको सही जवाब तपाईँलाई म दिन्छु है। यसको सही जवाब के हो त भने यसको सही जवाब हो जुद्ध शमशेर, श्री 3 जुद्ध शमशेर हो। श्री 3 जुद्ध शमशेरले पाल्पा जिल्लामा रहेको रानी महललाई बनाएको हो, जसलाई नेपालको ताजमहल भनिन्छ हो। नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महल कसले बनाएका हुन्? श्री 3 जुद्ध शमशेरले हो है। हो। अब त्यसपछि तपाईँलाई म अर्को प्रश्नमा जान्छु। तपाईँले यसको जवाब दिनुभयो होला है, यसको सही जवाब तपाईँले जानकारी पाउनुभयो। अब म अर्को प्रश्नमा गएँ, क्वेसन नम्बर 17मा। क्वेसन नम्बर 17मा तपाईँलाई भनेको छ, कालु पाण्डे कहाँको युद्धमा निधन भएको थिए? यो कालु पाण्डे कहाँको युद्धमा निधन भएका थिए, मृत्यु भएको थियो उहाँको? कालु पाण्डेको कहाँको युद्धमा मृत्यु भएको थियो? अब तपाईँले यसको सही जवाब कसलाई थाहा छ? तपाईँले यसको सही उत्तर दिनुहोला है, यसको सही उत्तर दिने कोसिस गर्नुहोला, यसको सही जवाब दिने कोसिस गर्नुहोला। अब यसको अप्सनमा छ तपाईँलाई कान्तिपुरको युद्धमा, कान्तिपुर युद्धमा, ललितपुर युद्धमा, भक्तपुर र किर्तिपुर, यो चारवटा युद्धहरूमा कुन युद्धमा कालु पाण्डेको निधन भएको थियो? यसको जवाब कमेन्ट गर्नुहोला। यसै गरी हाम्रो शुभयात्रा एकाडेमी मार्फत हाम्रो सुरक्षा निकाय के अरे हाम्रो यो शुभयात्रा एकाडेमी मार्फत हाम्रो सुरक्षा निकाय नेपाल आर्मी, नेपाल प्रहरी, लोकसेवा सम्बन्धी कुनै पनि तयारी कक्षा लिनु परेमा हो डाइरेक्ट वाट्सएपमा म्यासेज गर्नुहोला। यो नम्बर तपाईँलाई डाइरेक्ट वाट्सएप नम्बर हो, फोन गर्न सक्नुहुन्छ। यो नम्बर 98513203 3086, यो नम्बरमा तपाईँले डाइरेक्ट फोन मेसेज वाट्सएपमा गर्न सक्नुहुन्छ। यहाँ सुरक्षा निकाय, नेपाल आर्मी, नेपाल प्रहरी, लोकसेवा सम्बन्धी कुनै पनि तयारी कक्षा अनलाइन तथा भौतिक रूपमा तपाईँले लिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने तपाईँको साथीभाइ, इष्टमित्र, तपाईँले जसले क्लास लिन चाहनुहुन्छ उहाँलाई जानकारीका लागि हो यो। यसै गरी तपाईँलाई मैले भनेको थिएँ कालु पाण्डे कहाँको युद्धमा निधन भएको थियो? कालु पाण्डेको भनेको तपाईँलाई कान्तिपुर, ललितपुर, भक्तपुर र किर्तिपुर, यो चारवटा है, यो चारवटा युद्धमा कुन युद्धमा तपाईँको कालु पाण्डेको निधन भएको थियो भनेर तपाईँलाई मैले प्रश्न गरेको थिएँ। तपाईँले यसको सही जवाब कमेन्टमा लेख्नु भएको होला भन्ने मैले आशा गरेँ। फेरि पनि यसको सही जवाब लेख्नुहोस्। अब यसको जवाब तपाईँले लेख्नु भयो कि भएन, म तपाईँलाई यसको सही जवाब भन्छु। उहाँको मृत्यु चाहिँ किर्तिपुरको युद्धमा भएको थियो है। किर्तिपुर भन्ने अहिले पनि काठमाडौँ जिल्लामा के अरे काठमाडौँमा पर्ने एउटा ठाउँ हो है, काठमाडौँ भ्यालीभित्र पर्छ यो ठाउँ। यही युद्धमा चाहिँ कालु पाण्डेको निधन भएको थियो। तपाईँको जानकारीका लागि, तपाईँको ज्ञानका लागि, तपाईँको क्षमता अभिवृद्धिका लागि, तपाईँको उज्जवल भविष्यका लागि यो एउटा प्रश्न तपाईँको सफलताको एउटा स्रोत बन्न सक्छ है। सफलता यो तपाईँले एउटा यसको जवाब तपाईँले सही लेख्नुभयो भने एक नम्बर तपाईँले पाउनुहुन्छ। हो, मान्छेको सफलता र असफलता भनेको एउटा अक्षर, एउटा नम्बरले पनि निर्धारण गर्छ। त्यो भएको हुनाले तपाईँले गम्भीर रूपमा लिनुहोला, त्यसलाई चाहिँ ध्यान दिएर पढ्नुहोला। किर्तिपुरको युद्धमा उहाँको निधन भएको थियो। अब यसै गरी तपाईँलाई म अब फटाफट एउटा अर्को प्रश्न म गएँ है, अर्को प्रश्न म गएँ।
अब 18 नम्बर प्रश्नमा छ है। 18 नम्बर प्रश्नमा तपाईँलाई मैले 18 नम्बर प्रश्नमा गएँ, प्रजा भनेर चिनिने जाति कुन हो है? हो, अब एउटै जातलाई दुईवटा नामले चिनिने भनेको यो खासमा जुन यो प्रचलितमा तल दिएको यो जात छ, यो थामी चेपाङ मगर राई हुन सक्छ एउटा, त्यसलाई चाहिँ प्रजा भनेर पनि चिनिन्छ। त्यो जात चाहिँ कुन हो? यो चारवटा मध्ये कुन हो? प्रजा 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 भनेर चिनिने जाति कुन हो है? यो अप्सनहरू छन्, यहाँ चारवटा अप्सनहरू छन्, यसको जवाब तपाईँले दिनुहोला। यो एकदमै एकदमै यो तपाईँको नेपालमा भएको एकदमै कम सङ्ख्यामा पाइने जाति पनि हो, तपाईँले यो पनि ख्याल गर्नुहोला। कम मात्रामा र एकदमै तपाईँको पछि विकसित हुँदै गएको एउटा समुदाय पनि हो यो। यो एकदमै आदिवासी समुदाय हो, आदिवासी जनजाति अन्तर्गत पर्ने समुदाय पनि हो। यो कुन जाति हो? तपाईँले यसको जवाब लेख्नु होला, फटाफट लेख्नु होला, धेरै साथीहरूलाई यसको जानकारी पनि होला। अब यसको जवाब तपाईँले सही जवाब लेख्ने कोसिस गर्नु होला। यसको सही जवाब म तपाईँलाई भन्छु चेपाङ, चेपाङ जाति हो है। चेपाङ चेपाङ जातिलाई प्रजा भनेर पनि चिनिन्छ। धेरै जस्तो मान्छेहरूले आफूलाई के अरे नामको पछाडि यो चेपाङ भन्ने जातिले प्रजा पनि लेख्न पाउँछ है। तपाईँले यो यसको जवाब चाहिँ जानकारी पाउनुभयो होला। अब म यसको अर्को प्रश्नमा जान्छु। 19 नम्बरको, सबैभन्दा पछिल्लो पटक विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सम्पदा कुन हो? नेपालका विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका के अरे धार्मिक स्थलहरू छन्, तपाईँको अन्य के अरे हाम्रा एकदमै प्रसिद्ध ठाउँहरू के अरे क्षेत्र स्थलहरू छन्, तिनीहरूमध्ये सबैभन्दा अन्तिममा है, सबैभन्दा अन्तिममा विश्व सम्पदामा सूचीकृत सम्पदा कुन हो भनेको छ। यसमा एउटा छ लुम्बिनी छ, बौद्ध क्षेत्र, स्वयम्भूनाथ स्तूप क्षेत्र, भक्तपुर दरबार क्षेत्र। यो चारवटा मध्ये कुन हो? फटाफट कमेन्ट गर्नुहोला। म तपाईँलाई यसको सही जवाब दिन्छु है, तपाईँले पनि कमेन्ट गर्नुहोला। अब अन्तिममा विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको क्षेत्र भनेको लुम्बिनी क्षेत्र हो है। लुम्बिनी क्षेत्र के नामले प्रसिद्ध छ, लुम्बिनी किन यति प्रसिद्ध भयो, यसको इतिहास के हो भन्ने कुराहरू तपाईँ सबैलाई जानकारी छ, मैले धेरै भन्नु परेन। सबैभन्दा पछिल्लो पटक विश्व सम्पदामा सूचीकृत नेपालको सम्पदा भनेको लुम्बिनी हो। सबैभन्दा पहिला कुन हो भनेर पनि पढ्नु होला है। हो, त्यो भएको हुनाले यो जानकारीका लागि तपाईँलाई। अब म यसै गरेर अर्को प्रश्नमा गएँ है, अर्को प्रश्नमा गएँ। प्रश्न नम्बर 20 मा छ है, नेपालको राष्ट्रिय गान कति अनुसूचीमा उल्लेख गरिएको छ? अब यो संविधानबाट तपाईँलाई प्रश्न सोधेको छ, नेपालको राष्ट्रिय गान कति अनुसूचीमा उल्लेख गरिएको छ हो? नेपालको राष्ट्रिय गान हामीले दैनिक सुन्ने बुझ्ने गरेका छौँ, तर यो संविधानको कति अनुसूचीमा नेपालको राष्ट्रिय गान कति अनुसूचीमा राखिएको छ भन्ने तपाईँले यसको के अरे जवाब दिनुहोला। यसको जवाबमा अनुसूची 2, अनुसूची 4, अनुसूची 5, अनुसूची 6, यो चारवटा अप्सन दिएको छ। यो अप्सनहरूमा कुन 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 सूचीमा चाहिँ नेपालको राष्ट्रिय गानलाई राखेको छ, यसको जवाबमा कमेन्टमा लेख्नुहोला। अब यसको जवाब तपाईँले लेख्नुभयो होला भन्ने मैले आशा गरेँ। यसको सही जवाब तपाईँलाई म भन्छु, अप्सन क रहेको अनुसूची 2, अनुसूची 2 मा नेपालको राष्ट्रिय गानको बारेमा सम्बन्धित लेखिएको छ। नेपालको राष्ट्रिय गान कति अनुसूचीमा उल्लेख गरिएको छ भने अनुसूची 2, अनुसूची 2 मा लेखिएको छ हो। अब नेपालको संविधानका कतिवटा भाग, कति धारा, कति अनुसूची छन् भन्ने कुराहरू पनि तपाईँले पढ्नु होला। त्यही अन्तर्गत अब नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय झन्डा लगायतका अन्य अन्य कुराहरू पनि धेरै हुन्छन्। त्यस्ता कुराहरू तपाईँले जानकारी राख्नुपर्ने कुरा मध्येको एउटा हो राष्ट्रिय गान। नेपालको राष्ट्रिय गान कति अनुसूचीमा उल्लेख गरिएको छ भनेको अनुसूची 2 मा उल्लेख गरिएको छ है, अनुसूची 2 मा उल्लेख गरिएको छ। हो, यसै गरी तपाईँले अर्को प्रश्न छ है, अर्को प्रश्न छ। अब अर्को प्रश्नमा म गएँ है। अब चाहिँ अब अर्को खण्ड आयो है।
अब अर्को खण्ड आयो। यति बेलासम्म जुन हामीले अगाडि पढ्यौँ है, तपाईँले पढ्नुभयो, त्यो भनेको नासु खरिदार लोकसेवा सम्बन्धी जुनसुकै संस्थानहरू वा अनेक क्षेत्रमा तपाईँ जुन जुन सेवा क्षेत्रमा अब तपाईँ पढ्नुहुने सबैका लागि एकदमै महत्त्वपूर्ण कुरा हामीले पढ्यौँ है, पढ्यौँ। अब यो तपाईँ सबैका लागि जानकारी। अबको प्रश्नहरू भनेको, अबको प्रश्न भनेको मुख्य गरी प्रहरी सेवामा जागिरी खान चाहनेहरूका लागि, प्रहरी सेवामा आफ्नो भविष्यलाई गाँस्नेहरूका लागि यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब यो प्रहरी सेवा अन्तर्गत जसले तयारी गरिराख्नु भएको छ या तयारी गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूका लागि एकदमै महत्त्वपूर्ण कुरा हामीले एउटा कलेक्सन गरेर तपाईँलाई निःशुल्क रूपमा हामी यो हाम्रो के अरे शुभयात्रा एकाडेमी मार्फत तपाईँलाई हामीले आज जानकारी गराउँदैछौँ। यसरी हामीले विगतमा लामो समयदेखि तपाईँलाई यसरी सेवा दिइराखेका छौँ। अब यो प्रहरी सेवा अन्तर्गतका साथीहरूले विशेष गरेर ध्यान दिनुपर्ने कुरा हो। अब यसमा प्रहरी सेवा अन्तर्गतबाट सोधेको प्रश्न छ एक नम्बरमा। एक नम्बरमा प्रहरी सेवा अन्तर्गतबाट तपाईँलाई सोधेको प्रश्न छ, देब्रे क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ हो? जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? अब यो सामान्य प्रश्न हो यो है, सामान्यभन्दा सामान्य हाम्रो दैनिक जीवनमा पनि यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो। दैनिक जीवनमा हामीले देखेका छौँ, हामीले यसलाई चाहिँ दैनिक जीवनमा देखेर बुझेर आएका हुन्छौँ। अब प्रहरी सेवा अन्तर्गत भोलि प्रहरीले के अरे ट्राफिक प्रहरीको काम गर्नु पर्ला है। अब त्यो प्रहरी भनेको एउटा एकदमै यति यति पवित्र के अरे हाम्रो क्षेत्र हो रोजगारीको, जो कि एकदमै अहोरात्र खटिएर देश र जनताको सेवा गरिरहेको हुन्छ। उहाँलाई सम्मान गर्नुपर्छ। उहाँले एकदमै जान्नुपर्ने कुरा एक नम्बरमा जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ भनेको छ। यसको अब यसको तपाईँले अप्सनमा छ सेतो र कालो, कमा, खमा तपाईँको पहेँलो र सेतो, कमा कालो र पहेँलो र पहेँलो र निलो भनेको छ। यसको जवाब तपाईँले फटाफट लेख्नु होला साथीहरूले, जसलाई चाहिँ प्रहरी सेवा क्षेत्रतिर एकदमै आफ्नो भविष्य बनाउने चाहना चासो राख्नुभएका मित्रहरू, विद्यार्थी साथीहरूका लागि एकदमै महत्त्वपूर्ण छ। यसको जवाब कमेन्टमा लेख्नु होला। यसको जवाब तपाईँले कमेन्टमा फटाफट लेख्नु होला र म पनि तपाईँलाई यसको जानकारी दिन्छु। यसको सही जवाब तपाईँको अप्सन कमा रहेको सेतो र कालो, सेतो र कालोले जेब्रा क्रसिङको रेखाङ्कन गरिएको हुन्छ है। यसै गरी अब तपाईँलाई अर्को प्रश्न छ, कुन वर्ष नेपालमा सदर ट्राफिक प्रहरीको नामले प्रथम पटक ट्राफिक प्रहरीको स्थापना भएको थियो भनेको छ। अब यो प्रश्न पनि तपाईँका लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी अब यो प्रश्न नम्बर 3 मा छ, दङ्गा प्रहरीको गणको स्थापना कहिले भएको हो? यो पनि तपाईँका लागि महत्त्वपूर्ण कुरा हो है। म तपाईँलाई एकदमै सरसर्ती यसको जवाब पनि म तपाईँलाई जानकारी गराइदिन्छु। अब कुन वर्ष नेपालमा सदर ट्राफिक प्रहरीको नामले प्रथम पटक ट्राफिक प्रहरीको स्थापना भएको थियो भन्नेको जवाब हो तपाईँको विक्रम सम्वत 2009 सालमा यसको स्थापना भएको थियो। त्यसै गरी तपाईँले अब हामीले तपाईँलाई यो यसै गरी जुन यो प्रहरी जवानको जुन सिलेबस हुन्छ त्यो सिलेबसको बारेमा तपाईँलाई हामीले यति बेलासम्म जानकारी गरे। अब यो प्रहरी सेवा अन्तर्गत यसरी प्रश्नहरू सोध्ने गरेको हुन्छ। यसपछि तपाईँको अर्को खण्ड भनेको यसलाई के भन्छ, भौतिक परीक्षण। यसलाई अङ्ग्रेजीमा हामीले के भन्छौँ, आइक्यू भनेर हामीले बुझ्ने गर्छौँ। आइक्यू अन्तर्गत पनि प्रश्न आउँछ हामीलाई प्रहरी सेवा क्षेत्रतिर आफ्नो भविष्य देख्ने साथीहरूका लागि बौद्धिक परीक्षणको बाट पनि प्रश्न आउने गर्छ। अनि यसै गरेर तपाईँको अर्को भनेको नेपाली, हामीले जुन पढ्दै आएको 1 2 3 4 5 हुँदै 10 सम्म जुन हामीले अनिवार्य नेपाली पढ्दै आयौँ, त्यसपछि अप्सनल हुँदै गयो। अनि जसले पढ्नु भएको छ, हामीले सबैले पढेका छौँ। नेपालीबाट पनि प्रश्नहरू आउने गर्छ। अब प्रश्नको उत्तर दिनुहोला भनेर यसरी प्रश्नहरू सोधेको हुन्छ। अब नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेको छ। करण अकरण भनेको के हो उदाहरण सहित लेख्नुहोस्। जस्तै अब सामान्य सामान्य कुरा हुन्, तपाईँले करिब करिब तपाईँले 8 देखि 10 सम्म तपाईँले त्यो लेभलमा पढ्नुभएका कुराहरू मात्रै छन्। यसमा धेरै गाह्रो कुरा केही पनि छैन। करण अकरण, करण भनेको के हो, अकरण हामीले नेपाली व्याकरणमा पढेको कुरा हो होइन। अब नेपालको राष्ट्रिय गान हामीले सधैँ बोल्ने हाम्रो चाहिने एउटा पहिचान हो, त्यो पनि छ। अब नाम सर्वनाम छुट्याउनुहोस् भनेको नाम के हो, सर्वनाम के हो। अब जस्तै हामीले इङ्ग्लिसमा नाउन र प्रोनाउन पढाइ आउँछ, नेपाली व्याकरणमा नाम र सर्वनाम विपरीत शब्द लेख्नुहोस्, वाक्य बनाउनुहोस्, सेन्टेन्स बनाउने नेपालीमा होइन, करण अकरण परिवर्तन गर्नुहोस् अब भनेर नेपालीमा सामान्य सामान्य कुरा आउँछन्। जस्तै अब अङ्ग्रेजीमा पनि इङ्ग्लिसमा पनि हाम्रो आन्सर the following question भनेको, ट्रान्सलेट the following भनेको छ। यसलाई परिवर्तन गर्नुपर्ने, नेपालीलाई अङ्ग्रेजीमा लेख्नुपर्ने, अङ्ग्रेजीलाई नेपालीमा परिवर्तन गर्ने पनि आउँछ। जस्तै यहाँ दसैँ महान चाड हो, यसलाई अङ्ग्रेजीमा लेख्नुपर्ने। सी is an doctor भनेको छ, my father is best भनेको छ। अब जस्तै यसलाई चाहिँ नेपालीमा लेख्ने र नेपालीलाई अङ्ग्रेजीमा लेख्ने एकदमै सामान्य कुरा छ। Write the spelling of given number भनेको छ, यसको स्पेलिङ लेख्ने 55लाई जस्तै हामीले ONE 1 लेख्छौँ, त्यसै गरी 55 लेख्ने है। त्यसै अब यसै गरी तपाईँलाई यो यसबाट छ। अब अङ्ग्रेजीबाट पनि तपाईँलाई छ। अब यहाँ गणितबाट पनि तपाईँलाई प्रश्नहरू सोधेको हुन्छ है, गणितबाट पनि सोधेको हुन्छ, म्याथबाट पनि धेरै कुराहरू तपाईँलाई सोधेको हुन्छ। अब यो म्याथ सम्बन्धी पनि सामान्य सामान्य जानकारीहरू तपाईँलाई जोड घटाउ गुणन भाग अनि सरल गर, यो सामान्य सामान्यभन्दा सामान्य हाम्रो दैनिक जीवनमा आवश्यक हुने कुराहरू पनि यहाँ दिएको छ है, तपाईँले हेर्नुहोला। तल अङ्कलाई अक्षरमा लेख्ने है, अङ्कलाई अक्षरमा लेख्ने, जस्तै यो अक्षर छ 7172लाई अक्षरमा लेख्ने, यो अक्षरलाई अङ्कमा लेख्ने, यसै गरेर तपाईँलाई दिएको हुन्छ। हल गर्नुहोस् भनेर सामान्य जोड घटाउ गुणन भाग दिएको हुन्छ। अनि यसरी तपाईँको प्रहरी जवानको परीक्षा, लिखित परीक्षा दिने विद्यार्थी साथीहरूका लागि यो किसिम यो मोडालिटीमा प्रश्न आउँछ। अब सबै एकैचोटि एकै दिन पढाउन सम्भव हुँदैन। हामीले एकदमै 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 हामीले लो प्राइसमा सस्तो एकदमै सहजीकरण गर्ने हिसाबले सेवाको दृष्टिकोणबाट तपाईँहरूलाई हामीले सेवा दिनका लागि हाम्रो दैनिक धमाधम बेलुका अनलाइन कक्षाहरू, बेलुका 7 देखि 8, 8 देखि 9 भौतिक कक्षाहरू, बिहान दैनिक कक्षाहरू भइराखेका छन्। यो कक्षाहरूमा जोडिनका लागि हाम्रो शुभयात्रा एकेडेमीमा तपाईँले जोडिन सक्नुहुन्छ। जोडिनका लागि यहाँ तपाईँको नम्बर दिएको छ, जुन यो नम्बर छ, यो नम्बर यो नम्बरबाट तपाईँले कन्ट्याक्ट गरेर है, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो आफ्नो भविष्यलाई सुनिश्चित गर्नका लागि आफूले जोडिन सक्नुहुन्छ। यसको वाट्सएपमा तपाईँले मेसेज गरेर, कल गरेर तपाईँले डाइरेक्ट जोडिन सक्नुहुन्छ। यति भन्दै आजको सेसनबाट आज जुन तपाईँ सम्पूर्ण के अरे आज तपाईँ जति पनि हाम्रो फेसबुक लाइभमा जोडिनुभयो है, जति पनि फेसबुक लाइभमा जोडिनुहुने विद्यार्थीहरूलाई, विद्यार्थी र शिक्षा प्रेमी, लोकसेवा र सैनिक क्षेत्रतिर चासो राख्ने जुन सम्पूर्ण विद्यार्थी भाइ के अरे मित्रहरूमा म हार्दिक हार्दिक धन्यवाद दिँदै, धेरै धेरै धन्यवाद दिँदै म तपाईँको उज्जवल भविष्यको कामना गर्दै आजको यो सेसनलाई हामी बिदा हुन्छौँ। हस्, धन्यवाद है।